नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा मूलतः हामी समसामयिक सामाजिक विषय, राजनीतिक विषय र आर्थिक विषयहरूमा छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज पनि हामी एउटा सांस्कृतिक विषय, एउटा सामाजिक विषय र अलिकति राजनीतिक विषयको सन्दर्भमा हामी छलफल र बहस गर्नेछौँ। आजको विषय खास गरिकन हामी कोरोना सङ्क्रमणको सन्दर्भ एकातिर छ भने अर्कोतिर जात्रा पर्वहरू मनाउने सन्दर्भ पनि छ। यही सन्दर्भमा ललितपुरमा उपत्यकाको सबैभन्दा पुरानो पर्व मच्छिन्द्रनाथको जात्राको सन्दर्भ छ र त्यहाँ रथ तान्ने विषयमा भदौ 18 गते स्थानीय बासिन्दा र स्थानीय प्रशासनबीच, प्रहरीहरूबीच झडप भएको स्थिति छ। त्यो झडपपछि त्यहाँ केही युवा सम्पदाकर्मीहरू र नेवा अगुवा युवाहरू चाहिँ पक्राउ पनि परेका छन् र अहिले मुद्दा चल्ने वा नचल्ने भन्ने सन्दर्भ पनि बहसको विषय छ। यही पृष्ठभूमिमा आज हामीसँग छलफल गर्नको लागि रातो मच्छिन्द्रनाथको जात्रा र त्यहाँ भदौ 18 गतेको घटनामा कसको हात थियो भन्ने सन्दर्भ प्रश्नलाई पनि हामी खोज्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा छलफल गर्नको लागि नेवा आदिवासीहरूको जातीय संस्था नेवा देय् दबूका अध्यक्ष नरेश ताम्राकार हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन ज्यापु समाजका उपाध्यक्ष हुनुहुन्छ किरण डंगोल, कार्यक्रममा उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन नेवा समुदायको एउटा अभिन्न अङ्ग राजोपाध्याय समाजका उपाध्यक्ष सञ्जय शर्मा राजोपाध्याय हामीसँग कार्यक्रममा जुट्नु भएको छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन नेवा संस्कृति, संस्कार तथा जात्रा पर्वको बारेमा नजिकबाट जानकार व्यक्तित्व र स्थानीय विषयवस्तुको बारेमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका नेवा पत्रकार राष्ट्रिय दबूका महासचिव सुनिल महर्जन हामीसँग कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिलामा प्रश्न भने सुनिल महर्जन नेवा पत्रकार राष्ट्रिय दबूका महासचिव हुनुहुन्छ, उहाँबाटै सुरु गर्न चाहन्छु। भदौ 18 गते जुन घटना घट्यो त्यो घटनाको सन्दर्भमा तपाईँ नजिकबाट जानकार हुनुहुन्छ, यस सम्बन्धी रिपोर्टिङ पनि गरिरहनु भएको छ। के घटना भएको थियो र वास्तविकता के हो, यसबारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिन म पहिला अनुरोध गरेँ।
जोजोलपा, नमस्कार।
हजुर
इन्डिजिनस टेलिभिजन सुनिरहनु हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूमा म सुनिल महर्जन, नेवा पत्रकार राष्ट्रिय दबूको महासचिवकोबाट। खास जुन यो भदौ 18 गते बिहिबार जुन खालको घटना भयो, त्यो घटनालाई को निहित अर्थ बुझ्नका लागि हामीले त्यसको पृष्ठभूमिलाई एकचोटि बुझ्नुपर्ने हुन्छ। सुरुमा रातो मच्छिन्द्रनाथको रथयात्रा अथवा चाहिँ त्यससँग जोडिएको कुराहरू भनेको यो महास्नानदेखि सुरु हुन्छ। रातो मच्छिन्द्रनाथलाई जुन चैत्र पूर्णिमाका दिन महास्नान गराइसकेपछि रथ निर्माण गर्ने क्रम सुरु हुन्छ। तर यसपटक चाहिँ विशेष गरी अब यो कोरोना महामारीले गर्दाखेरि त्यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न, रोकथाम गर्न सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो र लकडाउन पछि चैत्र 26 गते, चैत्र 25 गते जुन बसेको बैठकले चाहिँ चैत्र 26 गते चाहिँ राति जुन खाल एउटा चाहिँ रथ निर्माणको लागि जुन धार्मिक विधि अनुसार जुन काम गर्नुपर्ने हो, त्यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि त्यो धार्मिक विधि अनुसार पूजा गर्ने तर रथ निर्माणलाई चाहिँ पछि गर्ने भन्ने कुरा जुन सहमति भएको थियो चैत्र 25 गते बैठकमा, त्यो सहमतिको कुरा चाहिँ ज्यापु समाज र बाराही समाजको संयुक्त प्रेस विज्ञप्तिबाट सार्वजनिक गरिएको अवस्था थियो। त्यसपछि चैत्र 27 गते स्नान गराइयो रातो मच्छिन्द्रनाथलाई, सीमित एकदम स्वास्थ्य जनस्वास्थ्यको मापदण्ड पालना गरिसकेपछि अनि त्यो राति रथ बनाउन सुरु गर्नुपर्ने थियो परम्परा अनुसार, र यसपटक लकडाउनका कारणले गर्दाखेरि क्षमा पूजा मात्र गरियो। त्यसपछि यो एउटा रथ निर्माणको कुरा कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ सरकारवाला बिच छलफल चलिरहेको थियो भने 11 गते तपाईँको वैशाख 11 गते चाहिँ जेठ 11 गते रथ निर्माण गर्ने भनेर सुरुमा सूचना निकालिएको थियो सरकारवालाहरूले। त्यसपछि चाहिँ जेठ 9 गते हाम्रो ललितपुर महानगरपालिकामा बसेको बैठकले अब उपयुक्त समयमा रथ निकाल्ने भन्ने चाहिँ यो कोरोना महामारी र लकडाउनका कारणले रथ बनाउन अवस्था छैन, अब हामी उपयुक्त समयमा रथ बनाउँछौँ भनेर चाहिँ एउटा निष्कर्ष, एउटा चाहिँ बैठकको निष्कर्षको रूपमा जेठ 9 गते जुन ललितपुर महानगरपालिकामा भएको बैठकले चाहिँ अब यो 11 गते रथ निर्माण गर्ने भनेको, तर अब कोरोना महामारी र लकडाउनले गर्दा भएन, सम्भव भएन, अब हामी उपयुक्त समयमा रथ निर्माण गर्छौँ भन्ने कुरा त्यहाँबाट निर्णय निकालियो यसमा। अनि त्यसपछि असार 10 गते क्षमा पूजा गरी रथ बनाउने काम चाहिँ सुरु भएको थियो असार 10 गते। अनि रथ बनाउने काम सकिएपछि अब रथारोहणको कुराहरू आउँछ। रथारोहणमा चाहिँ सुरुमै चाहिँ असार 24 गते जुन चाहिँ रथारोहण गर्ने भनियो, त त्यसको ठ्याक्कै तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयको बैठक अनुसार भनेर त्यसको ठ्याक्कै 23 गते चाहिँ रथारोहण प्रक्रिया स्थगित गरियो। त्यहाँ गुठी संस्थानले एक दिन अगाडि रथारोहण गर्ने भन्यो, त्यसको भोलिपल्ट रथारोहण चाहिँ स्थगित भएको सूचना आयो। अनि त्यसपछि पनि श्रावण 7 गते सुरुमै रथारोहण गर्ने भनियो, साइट छ त्यो बेला रथारोहण गर्नुपर्छ भनियो र श्रावण 6 गते रथारोहण स्थगित भएको कुरा आएको थियो। श्रावण 8 गते भने त्यहाँ सरकारवालाहरू सबै बसेर गुठी संस्थान अनि हाम्रो चाहिँ यङ्वाल, बाराई, पानेजोहरू भएको सबै बसेर जिल्ला प्रशासन कार्यालयमा उहाँहरू डेलिगेसन दिन जानुभयो। गइसकेपछि उहाँहरू डेलिगेसन दिएर अब यो रथलाई रथारोहण रथ निर्माण भइसकेको छ, देउताले त्यहाँ तहबालको पार्टीमा राख्नु भएन, महिनौ दिन राखिसकेको अवस्था छ, रथारोहण गर्नु पर्यो साइटको लागि भनेको श्रावण 10 गतेको साइट छ भनेर भन्नुभएपछि उहाँहरू त्यहाँबाट चाहिँ महानगरपालिकामा आउनुभयो। महानगरपालिकामा सरकारवाला सबैले चाहिँ रथारोहणको चाहिँ लागि चाहिँ उपयुक्त समय श्रावण 10 गते हो, रथारोहण गर्नुपर्छ भनेर सबैले भनिसकेपछि हाम्रा महानगरपालिकाका प्रमुखज्यूले उहाँले चाहिँ यो सबैको बैठकलाई निष्कर्ष सुनाउँदै अब श्रावण 10 गते रथारोहण हुन्छ भनेर उहाँले निष्कर्ष सुनाउनु भयो। त्यसपछि उहाँ श्रावण 9 गते शुक्रबार जिल्ला प्रशासन कार्यालयमा जानुभयो र त्यहाँ सिडिओसँगै बैठक बसेर अब श्रावण 10 गते रथारोहण हुने भयो भनेपछि श्रावण 10 गते रथारोहण सम्भव भयो। अब रथारोहण सम्भव भइसकेपछि अब रथ यो स्नान पनि भयो, रथ निर्माण पनि भयो, रथारोहण पनि भयो। त्यसपछि अब रथ तान्ने कि नतान्ने भन्ने विषयमा श्रावण 10 गतेदेखि भदौ 18 सम्मको आउँदाखेरि त्यहाँ थुप्रै कुराहरू आयो। रथ तान्नुपर्छ भन्ने पनि आयो अथवा त्यसको विकल्पका रूपमा के के अपनाउन सकिन्छ भन्ने आयो। एउटा लामो एउटा अनिर्णयको बन्दी बनायो श्रावण 10 गते। त्यो अनिर्णयको पृष्ठभूमिमा विभिन्न आवाजहरू सामाजिक सञ्जालबाटदेखि लिएर हाम्रा मिडियाहरूबाटदेखि लिएर धेरै कुराहरू आवाज उठायो र त्यसले गर्दा त्यो कुराको कुनै निर्णय नभएको सन्दर्भमा भदौ 18 गते बिहिबार चाहिँ एउटा घटना घट्यो। तर सुरुमा एउटा कुरा के छ भन्दाखेरि न्युज समाचारहरू आउँदाखेरि रथारोहणको विषयमा चाँडो निर्णय आउनु पर्यो भन्ने कुरा आएको थियो र भदौ 18 गते बिहिबार 11 बजे गुठी संस्थानको केन्द्रीय कार्यालयको बैठक बोलाएको थियो सरोकारवालाहरू बिच, गुठी यो गुठी यङ्वाल पानाजुहरू सबैको बिच। त्यसपछि त्यो बैठकको लागि दबाब दिनका लागि हामी युवाहरू भेला हुने भनेर सुरुमा भेला भएको थियो र भेला हुने क्रममा जब चाहिँ गुठी संस्थानको बैठक चाहिँ अब पोस्टपोन भयो, 11 बजे हुँदैन, त्यो बैठक चाहिँ 1 बजे हुनेछ भनेपछि अब हाम्रो चाहिँ रथारोहण चाहिँ रथयात्रा चाहिँ नहुने भयो। रथयात्रा नहुने कारण चाहिँ के हो भन्दाखेरि प्रशासनले अनुमति दिएन भन्ने कुरा चाहिँ सरकारवालाहरूबाट पटक पटक कुराहरू राखेपछि हाम्रो रथयात्रामा प्रशासन चाहिँ विरोधी भइरहेको, प्रशासनले गर्दा हामीलाई अवरोध पुर्याइरहेको, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ मतलब भन्ने कुरा प्रशासनिक भनेपछि त्यो खालको चाहिँ प्रदर्शनपछि र बैठक चाहिँ स्थगित भयो। त्यसपछि चाहिँ त्यहाँ भेला भएका त्यहाँ युवाहरूले रथ तान्ने स्वतस्फूर्त रूपमा रथ तान्ने सुरु गरेको अवस्था हो र त्यसपछि त्यो कार्यक्रम यो अवस्थामा चाहिँ भदौ 18 गतेको घटना चाहिँ भएको हो।
हजुर, धन्यवाद सुनिलजी, म तपाईँका पछि आउनेछु। अहिले म हाम्रो अर्का वक्ता अतिथि हुनुहुन्छ सञ्जय शर्मा राजोपाध्यायजी, तपाईँको दृष्टिकोणमा चाहिँ तपाईँले देखेको चाहिँ के हो?
धन्यवाद यहाँले यो कार्यक्रममा समावेश गरिदिनु भएकोमा। मैले जुन देखेको थिएँ, जुन अब अहिले भर्खर सुनिलजीले भन्नुभयो, मैले लाइभबाट फेसबुक लाइभबाट हेरिरहेको थिएँ। त्यहाँ जुन किसिमले त्यहाँ झडपहरू भएको थियो र सुरुमा त त्यहाँ हामीले त के देखाएको थियौँ भने अब त्यति गर्ने होला, खास रथ तानिने नै होला भन्ने मात्र सोचेका थियौँ। तर त्यहाँ पछि हुँदै जाँदाखेरि त्यो माहौलले गर्दा त्यहाँ रथ तानियो। रथ तानिसकेपछि जुन त्यहाँ यो किसिमको एउटा जुन जन आक्रोश भन्नु पऱ्यो, एउटा त्यहाँ जुन किसिमले प्रहरीको जुन तैनात देखियो त्यहाँ, त्यो तैनातले गर्दाखेरि त्यहाँ जन सहभागीहरूले चाहिँ त्यो पानीको फोहोरा गर्ने जुन गाडी आइसकेपछि त्यसपछि मात्रै त्यहाँ झडप सुरु भएको हो। त्यसपछि त्योभन्दा अगाडि रथ ताने यतासम्म ल्याइसकेको थियो।
हजुर,
अनि जब त्यो झडप सुरु भयो अनि त्यसपछि चाहिँ अनि यो जात्राको मोड अर्कोतिर गयो क्या। अब जुन किसिमले जुन अघि जुन सुनिलजीले भन्नुभयो जुन त्यहाँ तानियो र त्यो तान्नुभन्दा अगाडि के हुनुपर्थ्यो भने जुन प्रदर्शन गर्नलाई जानुभएका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सरोकारवालाहरूसँग के भइरहेछ भने उहाँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने होइन। यो टाइम टाइममा यसरी अन्यल वातावरण भएको कारण के भने जस्तो हामी जो 19 जाति खलपहरू हामी जुन किसिमले सहभागी भएर हामी पटक पटक हामी मिटिङमा बसिरहेका थियौँ र यो कुराहरू हामी यसरी 18 गते यसरी गर्ने भनेर त्यहाँ 19 गते क्षमा पूजा गर्ने त्यसपछि तान्ने भन्ने हाम्रो निर्णय थियो र त्यो हुँदाहुँदै यो घटना अप्रिय घटनाहरू घट्यो। यसले गर्दाखेरि अहिलेको जुन माहौल सृजना भइरहेको छ त्यो चाहिँ एकदम दुःखदायक कुराहरू भइरहेको छ।
तपाईँलाई धन्यवाद छ। तपाईँको भनाइअनुसार त अब त्यहाँको जुन सबै खालको गुठियारहरूको अर्थात् त्यहाँको आम सहभागिता अर्थात् सबैको सहमति थिएन त्यो 18 गतेको घटनामा त्यहाँ त्यसरी चाहिँ रथ तान्ने अर्थात् स्वतःस्फूर्त तान्ने भन्ने सन्दर्भमा। किरणजी, यस स्थिति त्यस्तो हो के हो? किरण डंगोलजी।
सबैमा नमस्कार। पृष्ठभूमिमा अलिकति हाम्रो पत्रकार सुनिलजीले राखिसक्नु भएको छ। त्यो विभिन्न प्रक्रिया, त्यो बैठक, त्यो चल्दै आइरहेको कुरा लगभग हामी यहाँका ललितपुरका सबै संस्था पत्रकारहरूले त्यो बुझिरहेको कुरा नै भयो होइन। तर हामी के गौरव गर्छौँ भने हामी आफूलाई नेवारहरूलाई अझ आफ्नो हामी आफूलाई आदिवासी भनेर हामी गौरव गर्छौँ। हामीसँग आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै जात छ, आफ्नै इतिहास छ, अझ आफ्नै भूमि छ सर होइन। भूमि भएको कारणले हामी आफूलाई गौरव गर्छौँ क्या सर, सबै नेवारहरूले हामी गौरव गर्छौँ। तर जुन 18 घटनामा म आफै पनि त्यो ठाउँमा म आफै पनि थिएँ, त्यो ठाउँमा थिएँ। जुन त्यहाँ अघि हाम्रो रथ तान्नलाई गर्नु जुन धार्मिक विधिहरू हुन्छ, हामी सबैमा एउटा नियम हुन्छ, घरको पनि एउटा नियम हुन्छ, परिवारमा पनि एउटा नियम हुन्छ होइन। धार्मिक परम्परा पनि आफ्नै नियमहरू छ होइन। अब त्यो तान्नेको नाउँमा होइन विधि जुन चाहिँ धार्मिक विधिहरू गर्ने हुन्छ त्यो पुरा त्यहाँ देखिएन। जुन प्राविधिक रूपमा तान्नुभन्दा अगाडि प्राविधिक रूपमा त्यो जुन मच्छिन्द्रनाथ बनाउने, हाम्रो भगवान बनाउने, मतलब चाहिँ यहाँ र आर्यले त्यहाँ अध्ययन गर्नुपर्ने विषयहरू अध्ययन गरिएन। अब दुःखद कुरा के भन्दाखेरि सबभन्दा रिस्कको कुरा घको राख्ने भन्ने हुन्छ। हाम्रो घको बिना पनि त्यो मच्छिन्द्रनाथ तानिएको छ। दुःखद कुरा त्यही नै लिएर छ होइन। तानेको नतान्ने भने कसैको हुँदै होइन। रथ बनाइसकेपछि हाम्रो भगवान रथमा राख्नै पर्छ, रथ राखिसकेपछि मच्छिन्द्रनाथ तान्नै पर्छ भने हाम्रो सबैको मान्यता हो यो। यसमा कसैको विमति छैन हजुर। त्यही कारण म त के भन्छु भन्दाखेरि जुन विधि पुर्याउनु कुरा त्यो विधि धार्मिक रूपमा विधि पुर्याउनु पर्ने हो, त्यो पुर्याउँदै पुर्याएन। जुन प्राविधिक रूपमा त्यहाँ अध्ययन गर्नुपर्ने त्यो नगरेपछि के हुन्छ, त्यो एउटा जनमानसमा त्यो असन्तोष पैदा भएर हामी बिचमा जुन हामी भित्र भएको एकता, त्यो एकतालाई खुकुलो बनाउने दिशातिर जान्छ। त्यही भएर यसो नहुनु पर्ने थियो त्यो दिन भयो होइन। त्यही पनि अब जुन भयो हामी म त के भन्छु, जे जुन भयो त्यो राम्रै भयो। त्यसले एउटा सबै सांस्कृतिक कर्मी सम्पदा कर्मी एउटाले शिक्षा दिएको छ। त्यो शिक्षालाई के भन्यो भन्दाखेरि दुईटा शिक्षा दिएको छ। अझ भन्नु पर्दा त्यो धार्मिक जुन अस्ति रथ तानेको विषयले एउटा चाहिँ नेवारहरू बिचमा चाहिँ एउटा चाहिँ मतलब चाहिँ विभाजन त्यो पनि देखियो, एकता हुनुपर्छ भन्ने पनि देखियो होइन। दुई प्रश्नहरू उठिएको छ। तर मेरो विचारमा जुन कार्य भएको त्यो राम्रै हो। त्यसले अझ नै हामी चाहिँ आदिवासी भन्नेहरूले एकताको दिशामा लानुपर्छ भन्ने हो होइन। म अझ पनि भन्छु, जुन विधि र प्राविधिक रूपमा चाहिँ गर्नुपर्ने प्रक्रिया नहुन साथै त्यो दुर्घटना हुन्छ, त्यो धार्मिक मात्र दुर्घटना होइन, त्यहाँ मानवीय क्षतिहरू मानवीय दुर्घटना हुने धेरै सम्भावनाहरू थियो होइन। म आफू हेर्दा हेर्दै त्यहाँ बस्दा बस्दै पनि मतलब चाहिँ मैले त्यहाँ हेर्नै नसकेपछि म आफ्नो संस्थामा गएर मैले रिपोर्ट गरेको। यो विषयमा म यति भन्छु सर।
हस्, धेरै धन्यवाद। अब म नेवा आदिवासीहरूको जातीय संस्था अर्थात् राष्ट्रिय संस्था नेवा देय् दबूका अध्यक्ष नरेश ताम्राकारलाई तपाईँको संस्थाको दृष्टिकोण के छ यो ललितपुरको जुन भदौ 18 गतेको घटना, पहिला तपाईँको प्रतिक्रिया भनिदिनु होला, अनि त्यसपछि अरू विषयमा हामी प्रवेश गर्नेछौँ।
यो विषयमा, त्यहाँको घटनाको विषयमा त पत्रकार मित्र सुनिल महर्जनजीले राखिसक्नुभयो। त्यो चाहिँ 18 गतेको घटना अप्रत्याशित हो। त्यो चाहिँ अब नियमित प्रक्रियाबाट त्यो रथ तानिएको थिएन भन्ने कुरा त सञ्जय शर्माजी र किरण डंगोलजीले बताइसक्नुभयो। नियमित प्रक्रिया होइन यो, चाहिँ त्यहाँका सम्पदा प्रेमीहरू चाहिँ दबाब सिर्जना गर्नलाई गएको र दबाब सिर्जना गर्न जाँदा भिड बढ्दै गएपछि भिड चाहिँ ले रथ तान्नेसम्म काम भयो। त्यो चाहिँ अब प्राविधिक रूपले पनि त्यो चाहिँ त्यो सक्षम थिएन र चाहिँ हामीहरू विधि विधान जति पुर्याउनु पर्ने त्यो पनि भएन भन्ने कुरा यहाँ उहाँहरूले जुन राख्नुभयो त्यस मानेमा यो चाहिँ ठिकै कुरा हो। विधि विधान पनि पुगेन र प्राविधिक रूपमा पनि त्यहाँ सक्षम जनशक्ति थिएन नै। त्यो रथ तानिँदाखेरि रथ चाहिँ बिग्रिएको अवस्था पनि छ। तर त्यहाँ यो 18 गतेको घटनामा पुग्नुभन्दा अगाडिको पृष्ठभूमि जुन सुनिलजीले बताउनुभयो, चाहिँ सरकारले गर्नुपर्ने निर्णय दिनुपर्ने, गुठी संस्थानले निर्णय दिनुपर्ने नदिकन चाहिँ भगवानलाई चाहिँ महास्नान गरिसकेपछि पार्टीमा चाहिँ राखियो, पार्टीमा चाहिँ महिनौ राखिसकेपछि फेरि चाहिँ एकदमै जोड बल चाहिँ सबैको जनदबावपछि चाहिँ रथारोहण गर्ने कार्यक्रमहरू भयो। रथारोहण गरिसकेपछि रथ तान्न नदिने जुन गरियो, यसमा प्रशासन गुठी संस्थान को चाहिँ यो कमी कमजोरीहरू देखियो। यसलाई चाहिँ जसरी हिजो सुरक्षित रूपमा रथ चाहिँ तानियो, चाहिँ स्वास्थ्य उसले चाहिँ सुरक्षित गरेर तानिँदो रहेछ। यो विधि चाहिँ 3 महिना अगाडि नै गरेर अपनाएर यो विधिबाट यसपालिलाई कोभिडको डर छ, महामारी छ, त्यस कारणले यसपालि यसरी गर्छौँ भनेर हिजोकै रूपमा तानिनु भएको भए यो एकदमै राम्रो हुने थियो। तर जुन भएन त्यसले चाहिँ दुःखदायी भयो। हामी बिचमा चाहिँ हाम्रो संस्कार संस्कृति, हाम्रो धरोहर, हाम्रो जात्रा पर्व मासिन लाग्यो। यो चाहिँ भदौ भित्र चाहिँ त्यो भगवानलाई चाहिँ बुङमतीको मन्दिरभित्र प्रवेश गराइसक्नु पर्ने एउटा समयले पनि ढकेलिएको थियो। नभएदेखि असोज लाग्ने बित्तिकै चाहिँ मलवास लाग्ने भएको हुनाले, अधिक मास लाग्ने भएको हुनाले एकदमै समयलाई हामीले च्यापिसकेको थियो। सरकार चाहिँ लकडाउनको नाउँमा यो जात्रालाई चाहिँ रोक्ने जुन थियो व्यवस्था गर्ने, यो यतातर्फ चाहिँ सरकारी कुनै पनि निर्णय नआउँदाखेरि दबाब सिर्जना गर्न गएको साथीहरूले, त्यहाँ गएका हाम्रा चाहिँ भक्तजनहरूले अब त्यहाँ भिड अनियन्त्रित भएर तानिन पुग्यो। तर पनि अब यसले एउटा के देखियो भन्दाखेरि हामी नेपाली जनता भन्नेहरू चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ मौलिक चाडपर्वहरू हामीलाई चाहिँ यो महामारी को डर भन्दा पनि हाम्रो संस्कार संस्कृति मासिने हो कि भन्नेतर्फ चाहिँ हाम्रो मान्छेहरूमा चाहिँ त्यो त्यतातर्फ ध्यान केन्द्रित भएको रहेछ। त्यसरी एउटा दबाब दिइसकेपछि तत्काल चाहिँ गुठी संस्थानले चाहिँ जिल्ला प्रशासनले निर्णय गरेर जुन किसिमको एउटा सामाजिक दूरी कायम गरेर स्वास्थ्यको गरेर चाहिँ रथ तान्ने अनुमति दियो। त्यसबाट चाहिँ यो चाहिँ पहिले यो 3 महिना 4 महिना अगाडि नै यसरी किसिमले गर्नुपर्ने अवस्था थियो, यो नगरेर यो दुर्घटना हुन पुग्यो। अबको दिनमा पनि हामी चाहिँ सबै उसमा चाहिँ के गर्नुपर्ने अवस्था छ भने यो संस्कार संस्कृतितर्फ खेलबाड नगरिकन ती महामारीबाट बच्ने उपायहरू अवलम्बन गरेर यसरी चाहिँ सम्पन्न गराउनुतर्फ चाहिँ ध्यान केन्द्रित गराउनु पर्नेछ सम्बन्धित निकायको। र मेरो संस्थाको तर्फबाट भन्नुपर्दाखेरि सरकारले बेलैमा निर्णय नदिएको कारणले यो चाहिँ दुर्घटना हुन पुग्यो। अब उपरान्त पनि यस्तो संस्कार पर्व जात्राहरूलाई चाहिँ बेलैमा निर्णय दिएर सम्बन्धित गुठी गुठियारहरू र सरोकारवाला पक्षहरू चाहिँ यसको चाहिँ निर्णायक पक्ष हो, यो चाहिँ हामी चाहिँ निर्णय गर्ने पक्ष सरोकारवाला पक्ष हो, गुठी गुठियारहरू हुन्। उनीहरूले भनेको ठाउँमा सरकारले अवरोध नदिकन उहाँहरूलाई सहयोगीको भूमिका कसो गर्दाखेरि चाहिँ यो जात्रा पर्व चाहिँ सुसम्पन्न गर्न सकिन्छ भने सरकारले समन्वय गर्ने, सहयोग गर्ने वातावरण बनाउनुपर्छ। सम्पूर्ण गर्ने अधिकार चाहिँ सम्बन्धित गुठी गुठियार र सरोकारवालाहरूलाई नै त्यसको निर्णायक भूमिका चाहिँ उहाँहरूलाई नै दिएर लिएर जानुपर्छ भन्ने मेरो सङ्गठनको माग चाहिँ धारणा यही नै हो।
अहिले यहाँ हाम्रो नरेश ताम्राकारलाई नै म प्रश्न सोध्न चाहन्छु। खास गरिकन यहाँ अहिले हामीले जुन छलफल गर्यौँ, छलफलको क्रममा चाहिँ भदौ 18 गतेको घटनामा चाहिँ कुनै सरकारवालाहरूले पनि हाम्रो संलग्नता अर्थात् सहभागिता थिएन, त्यो निर्णय पनि आफ्नो त्यो आधिकारिक गुठीहरूको अर्थात् आफ्नो विभिन्न सङ्घ संस्था सरकारहरूको थिएन, त्यो स्वतःस्फूर्त आएको चाहिँ समूहको थियो र त्यसको नेतृत्व पनि लिने मान्छे पनि कोही छैन भनेर त्यो व्यवहारिसे अर्थात् अराजक रूपमा हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ यसलाई।
यो चाहिँ एउटा त्यहाँ चाहिँ व्यवस्थित गर्नको लागि जात्रा व्यवस्थापन समिति छ। त्यसपछि त्यहाँ चाहिँ त्यो एउटा गुठीहरू छ, त्यहाँ चाहिँ पानेजुहरूको गुठी, घकुहरूको गुठी, अरू विभिन्न गुठीहरू छ त्यहाँ। त्यो गुठी र व्यवस्थापन समितिको चाहिँ निर्णयले त्यो 18 गतेको तानिएको होइन। त्यो त्यहाँ चाहिँ स्वतःस्फूर्त आएका भक्तजनहरू, संस्कृति प्रेमीहरूले चाहिँ त्यहाँ अब चाहिँ यो दबाब सिर्जना गर्न जिल्ला प्रशासन गुठी संस्थालाई चाहिँ दबाब सिर्जना गर्न चाहिँ लो रथ तानिनु पर्यो भनेर त्यहाँ आउनुभएको। त्यो अब त्यो आउँदाखेरि चाहिँ भिड बढ्दै गइसकेपछि अलिक अनियन्त्रित भएर त्यो बढेर चाहिँ त्यो तान्नेसम्म पुगेको हो। यो त कुरा तपाईँलाई चाहिँ अघि हाम्रो मित्र सुनिलजीले पनि बताइसक्नु भएको छ। त्यस कारणले आधिकारिक रूपमा सरोकारवाला गुठी र चाहिँ यो चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन समितिले चाहिँ अब सरकारको चाहिँ स्वीकृति नभएको हुनाले उहाँहरूबाट यो भएको होइन। उहाँहरूले सरकारको स्वीकृति पर्खिरहँदाखेरि भक्तजनहरू र सम्पदा प्रेमीहरूले यो त भएन, यो यसरी भएन भनेर त्यहाँ दबाब सिर्जना गर्न गरिएको कार्य हो। र त्यसमा सरोकारवालाहरू र सम्बन्धित गुठी चाहिँ निर्णायक हुनुपर्नेमा अब यो गुठी संस्थान र जिल्ला प्रशासन या चाहिँ नेपाल सरकारले यसलाई चाहिँ रोक लगाउने समयमै निर्णय नदिँदाखेरि यस्तो दुर्घटना हुन पुगेको हो।
हस्, धन्यवाद। म पछि आउनेछु यहाँसँग। सुनिल महर्जनजी, अब तपाईँ नजिकबाट यो आदिवासी नेवारहरूको पर्व जात्राहरूको बारेमा नियमित रूपमा लेखन गर्नुहुन्छ, नियमित रूपमा रिपोर्टिङ गर्नुहुन्छ। अब अहिले मत्सेन्द्रनाथको जात्राको अथवा रथारोहणको कुराहरू पनि एउटा चाहिँ व्यवस्थित ढङ्गले सुरु भइसकेको छ। अब चाहिँ त्यस्तो घटना हुँदैन होला, अब कोरोनाको महामारी पनि छ, यो सन्दर्भमा तपाईँको धारणा छोटोमा राखिदिनु होला, अनि म अर्को प्रसङ्गमा प्रवेश गर्नेछु।
जस्तै भर्खरै हाम्रो कुराहरू आएको छ, यसबाट हामीले सिक्नुपर्ने एउटा पाठ भनेको जस्तै हिजोको जात्रा पनि हिजो जुन एउटा व्यवस्थित तरिकाले 20 मिटर रथ तानिएको अवस्था छ, त्यो पनि जिल्ला प्रशासन कार्यालयबाट औपचारिक स्वीकृति दिएर गरेको चाहिँ होइन नि, त्यो त सरकारवाला आफैले निर्णय गरेर गरेको हो। अनि उहाँहरू भनेको सरकारवालाहरू आफै चाहिँ निर्णय गर्दाखेरि प्रशासन भनेको एउटा सहजीकरण गरिदिने, प्रशासनले चाहिँ एउटा खालको चाहिँ सद्भाव राखी, व्यवहारिक त सद्भाव राखेर हिजोको जात्रा सम्पन्न भएको हो। किनभने तपाईँले लिगल्ली कानुनी रूपमा भन्नुपर्दाखेरि नेपाल सरकारबाट कोरोनाको बेलामा कुनै किसिमको चाहिँ यो यात्रा जात्रा गर्नु हुँदैन भन्ने कानुन, तर पनि ललितपुरवासीहरूको जुन हाम्रो सरकारवालाहरू स्वयंले निर्णय गरिसकेपछि प्रशासन पनि त्यसमा सहज हुन्छ भन्ने कुरा हिजोको कुराले पनि देखाएको छ। तर यो कुरा हिजो यसको सन्देशलाई बुझ्नुपर्छ कि जात्रा संस्कृति पर्व भनेको मूल सरोकारवाला हामी हौँ र हामी यहाँका नेवार समुदाय हुन्, यहाँका सबै चाहिँ मतलब समुदाय हुन्, उहाँहरूले चाहेको खण्डमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ उदाहरण चाहिँ हो। अब यो कुरा हामीले हाम्रो गौरव, हाम्रो महत्त्वलाई चाहिँ बुझ्नुपर्छ र हाम्रो संस्कृति महत्त्वलाई हामीले चाहिँ प्रशासनले नदिएका कारण, प्रशासनले रोकेका कारण भनेर जुन हामीले हाम्रो अधिकार, हाम्रो चाहिँ निर्णयलाई प्रशासनमा चढाउने चाहिँ हुनुहुन्न। यसो गर्यो भने हामी भनेको समुदायको अगुवाहरू हुन्, हाम्रा विभिन्न चाहिँ सरोकारवालाहरू, उहाँहरूलाई समाजको एउटा विश्वास पनि छ, उहाँहरूप्रति आदर पनि छ। उहाँहरूले आफ्ना समुदायका भावना, समुदायका संवेदनशीलतालाई ध्यानमा राखेर उहाँहरू चल्नुपर्छ। उहाँहरू प्रशासनको हिसाबले मात्रै चल्ने, प्रशासनसँग समन्वय यति आवश्यक छ, यसरी चाहिँ जानुपर्छ। योबाट यो पाठ सिक्नुपर्छ र आगामी दिनहरूमा चाहिँ हामी आफै चाहिँ समुदायका भावना, सबै समाजका सबै आवाजहरूलाई समेटेर जाने हिसाबले चाहिँ जानुपर्छ भन्ने यो यसले चाहिँ एउटा राम्रो चाहिँ शिक्षा चाहिँ दिएको चाहिँ छ।
हजुर, सञ्जय सर, अब अहिले अब जुन कुराहरू उठेको छ यस सन्दर्भमा अब हामीले मत्सेन्द्रनाथको जात्रालाई एउटा रथ यात्रालाई अब त्यसको चाहिँ विधिपूर्वक समापन गर्ने पनि अब प्रक्रियाहरू सुरु भएको छ। तर हाम्रो सुनिलजीले भनेअनुसार त्यो पनि त्यो आधिकारिक नभएर त्यो स्वतःस्फूर्त रूपमा अथवा सरोकारवालाहरूको प्रयासमा मात्रै भइरहेको छ भने यस्तो भइरहने हो, तपाईँको दृष्टिकोण के छ यसमा चाहिँ?
यही कुरा यहाँ जनमानसमा चाहिँ हामीले जुन सरोकारवालाहरूले जुन किसिमले एउटा 18 गतेसम्म हेर्ने हो, 18 गते हामी 19 गते क्षमा पूजा गरेर हामी तान्ने भने हामीले जुन किसिमले एउटा हामी सेड्युल बनाइसकेका थियौँ, त्यो सेड्युल हामीले बाहिर निकाल्नको लागि हामी त्यो मिटिङबाट पास पनि भइसकेको थियो। तर यो चाहिँ अब फेरि हामीले जुन निकालिसकेका हुन्छौँ यसबाट फेरि नराम्रो रिजल्ट त्यो स्वीकृति भएन अथवा चाहिँ यसबाट केही कुरा भएन भने यसबाट के अरू नराम्रो रूप लिएर भने हामी त्यो डरमा चाहिँ हामीले त्यो कुरा प्रकाशित पनि नल्याएको मात्र हो। तर हामीले जुन किसिमले 18 गते यो निर्णय भएन भने हामी 19 गते क्षमा पूजा गर्छौँ र 21 गते हामी यो यसरी तान्छौँ भन्ने हाम्रो यही निर्णय थियो हाम्रो। तर त्यहाँ जुन किसिमले सरोकारवालाहरूसँग समन्वय नगरिकन एकैचोटि त्यहाँ चाहिँ जुन सौहार्दपूर्ण उहाँले चाहिँ सौहार्दपूर्ण गर्ने भन्ने कुरा चाहिँ भइरहेको थियो। तर जुन किसिमले एउटा यो सामाजिक सञ्जालबाट हामी तान्ला छौँ, यसो गर्ला छौँ, उसो गर्ला छौँ भनेर यो जुन आह्वान गरेर जनमानस त्यहाँ सामेल भइयो, त्योबाट चाहिँ अहिले यो नराम्रो स्थिति सिर्जना भएको हो। तर एउटा भनिन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि, यो कुरा भयो होइन। तर के भने कुनै पनि कुराहरू गर्नलाई चाहिँ जस्तो सरोकारवालाहरूले चाहिँ राम्रोसँग राम्रो परिणाम आओस् भनेर काम हामीले गरिरहेको हुन्छ, तर त्यसको परिणाम चाहिँ अरूले चाहिँ यो कुरा नबुझिँदाखेरि पनि यस्तो कुराहरू आउँछ। जस्तो अघि नरेशजीले भन्नुभयो, यो चाहिँ हाम्रो संस्कृति संस्कारलाई चाहिँ प्रशासन या सरकारले चाहिँ राम्रो सहयोग नगरिरहेको यसरी भएको, यो पनि पक्कै हो। तर यो चिज पनि हामीले बुझ्नुपर्छ कि यो किन यसरी रोकिरहेछ र के को लागि रोकिरहेछ, यो पनि बुझ्नुपर्छ। यो हाम्रो यो जुन कोरोना जुन भाइरस भन्ने कुरा आइरहेछ, यो चिज हामीले भोगिरहेको छैनौँ र यो चिज युरोप अमेरिकातिर जुन किसिमले भोगिरहेछ यो कुरा हामीले पनि भोग्नु पर्ला भने त्यो डरले गर्दाखेरि यस्तो यो चिज नभयो नि त। तर यो कोरोना भन्ने नभए त यो हामी यसरी संवाद गरिराख्नु आवश्यकै हुँदैन थियो होइन। यो कहिले पनि यसरी चाहिँ प्रशासनबाट मैले अन्यथा नलिनु होला, किनभने यो जात्रा मनाउनको लागि प्रशासनले कहिले पनि यसरी चाहिँ रोकेको छैन जस्तो लाग्छ मलाई होइन। अब जस्तो यो चाहिँ के भने यो 1बाट 2, 2बाट 4, 4बाट हुँदै यसरी फैलिने रोग भएको कारणले गर्दाखेरि यो हामीले यो चाहिँ रोक लगाएको यो चिजलाई पनि हामीले महसुस गर्नुपर्छ। हाम्रो कला संस्कृति हामीले बचाउनुपर्छ, हामीले नबचाए कसले बचाउँछ, यो चिज पनि सरकारले बुझ्नुपर्छ। सरकारले पनि जुन किसिमले जुन रथारोहण गरियो र हामीले सरोकारवालाहरू यहाँ पटक पटक हामीले करिब करिब हामी सरोकारवालाहरू बैठक बसेको हामी चैत महिनादेखि बैठक बस्दै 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 आएर यो अहिले 18 गतेको अन्तिम हाम्रो चाहिँ यो कार्य हुन्छ। त्यसपछि 19 गते क्षमा पूजा गरेर हामी गर्नेछौँ भने, तर यसमा अलिकति प्राविधिक कठिनाइहरू पनि थियो, जस्तो जोशी र पानीज्यूहरूको उहाँहरूको पनि आफ्नो समस्या छ। जस्तो अन्त हाम्रो अझको हाम्रो चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो चाहिँ के निर्णय थियो भने हामी 22 गते आज भुजिया गर्छौँ र 26 गते हामी बुङ्गमती फर्काउँछौँ भन्ने थियो। तर के भने साइटको कारणले गर्दाखेरि 26 गते होइन 29 गते लाने भन्ने आज निर्णय भयो बिहान।
हजुर
यस्तो यस्तो विविध कारणहरू छ। तर के भने सम्पदा जोगाउने भन्दैमा सम्पदालाई नै मास्ने काम पनि गर्नु भएन क्या। यो चिज पनि हामी सम्पदामा लाग्ने व्यक्तिहरूले यो पनि बुझ्नु पऱ्यो। त्यहाँ चाहिँ एउटा कसरी जनतालाई बुझाउने भन्दा पनि आक्रोशित बनाउने वातावरण बनिएको यो चिजलाई पनि ध्यान दिनुपर्छ। सरोकारवालाहरू भन्दा पनि जुन यो सम्पदा क्षेत्रमा सम्पदालाई चाहिँ लिडिङ गरेर हिँड्ने व्यक्तिहरूले सम्पदा बचाउने हो कि सम्पदालाई मास्ने हो त्यो पनि विचार गर्नुपर्छ। मेरो विचारमा यस्तो कुराहरू चाहिँ सम्पदा क्षेत्रमा लाग्नेहरूले यो सरोकारवालाहरूसँग पनि कोर्डिनेसन गरेर गएको भए यो 18 गतेको अप्रिय घटना सायद नहुने थियो होला। जस्तो अहिले किरणजीले भन्नुभयो, जुन त्यहाँ त्यसमा सरकारवाला घरको राख्ने सबभन्दा ठुलो त्यसमा महत्त्वपूर्ण रथ तान्दाखेरि सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका नै घरको राख्नेहरू हुन्छ। त्यो यदि घरको राख्ने नभएको भइदिए भए त्यहाँ नरोकिया भए त्यो सिधा गएर त्यो पोल त्यो के पुलमा ठोक्थ्यो होला, त्यो पुलमा त्यो रथ ठोक्या भए कुन अवस्था आउँथ्यो होला, त्यो चिज पनि विचार गर्नु पर्छ। तान्ने मात्रै भन्ने पनि भएन, गर्ने मात्र भएर पनि भने पनि भएन, त्यसको प्राविधिक कुराहरू धेरै कुराहरू हुन्छ। त्यो चिज संस्कृति संस्कार बचाउने भने त्यो प्राविधिक कुराहरू के के हो त्यो चिजलाई पनि ध्यान दिनुपर्छ। जनतालाई जनता भन्ने कुरा त एउटा कसरी एउटा लहर आएपछि त्यसको पछि पछि दौडिने हो क्या। यो चिज त्यो के लिडिङ गर्ने व्यक्तिहरूले यो चिजलाई ध्यानमा राखेर काम यस्तो कुरा अरू जस्तो यो मुभमेन्ट ल्याउने कुरा होइन, यो संस्कार संस्कृति भनेको चिज धेरै कुरालाई ध्यान दिएर काम गर्नुपर्ने कुरा हुन्छ। त्यसैले यस्तो कामहरू गर्दाखेरि जुन सरोकारवालाहरूसँग समन्वय गरेर काम गरेको भए यो सरोकारवालाहरू पनि यो प्रशासनले त्यसो रोक्यो भन्दैमा हामी पनि चुप लाएर त बस्नेवाला त पक्कै थिएन, तर हामीले पनि त त्यसमा पहल गरिरहेको छौँ नि त। तर अहिले हामी त्यत्रो भूमिका खेले के अर्थ लाग्यो त हामीले यसरी काम गर्ने हो भने? त्यो चिज हामीसँगै चाहिँ सरकार उहाँहरूले चाहिँ सम्पदा प्रेमीहरूले हामीसँगै यस्तो कोअर्डिनेसन गराए भए त यो अवस्था आउँदैन थियो होला नि त।
हजुर
हाम्रो गुनासो त्यति मात्रै हो। उहाँले जुन किसिमको पहल गर्नुभयो त्यसको लागि उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ। उहाँले जुन उपक्रम छ उहाँलाई हामी छुटाउनलाई त्यसको लागि पनि रहेको छौँ।
किरणजी, अब अहिले अब
यो मेरो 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 सुझाव चाहिँ उहाँलाई के छ, उहाँले गर्नुभएको छ।
राजनजीको भनाइको म सारांशमा मैले बुझेअनुसार, म गलत पनि हुन सक्छु, मैले बुझेअनुसार अहिले राज्यले अर्थात् प्रशासनले योभन्दा इतिहासमा सधैँ पनि सहयोग गरिरहेको थियो, तर अहिले असहयोग गर्नुको तात्पर्य चाहिँ कोरोना को जुन महामारी छ त्यो महामारी नफैलियोस् भन्ने सदाशयबाट भएको हो भन्ने कुरा छ। तपाईँको पनि धारणा त्यही होला। त्यसो हो भने त्यहाँ 18 गतेको घटनामा स्वतःस्फूर्त निस्किने जुन हजारौँ युवा नेवाहरू नै थिए, त्यसको नेतृत्व गर्ने अर्थात् कुन समूह थियो, के अन्तबाट परिचालित थियो कि के छ तपाईँको दृष्टिकोण?
अब अघि न सुनिल सरले भन्नुभयो भने हामी यो युवा चाहिँ त्यहाँ गएर बस्ने भन्ने कुरा भयो होइन, त्यसले एउटा चाहिँ माहौल हो।
हजुर हजुर
हेर्नुहोस्, मैले भने नि त्यो सकारात्मक कोण त्यो कुरा जुन युवाहरू एक टिम त्यहाँ बसेर बस्ने भन्न साथै अब मत्सेन्द्रनाथको लागि सकारात्मक कोणबाट सकारात्मक दिशाबाट त्यो जान्छ भन्ने भयो सबैलाई होइन।
हजुर
तैपनि अधिकांश नगर यो पाटनका नगरवासीलाई चाहिँ त्यो रस तान्छ भन्ने चाहिँ कसैलाई विश्वास लागेको थिएन। हेर्नुहोस् है, म त के भन्छु भने सामाजिक सञ्जाल र त्यो फेसबुक जुन सञ्चालन गरेको छ त्यसले धेरै चिज धेरै धेरै चिजमा बिगारिएको छ।
हजुर
यो सबैभन्दा दुःखद कुरा भयो। अहिले एउटा युवा समूह त्यहाँ थियो है, एउटा टिभीले अब कुन टिभी मलाई थाहा भएन, या यो अनलाइन टिभी पनि हुनसक्छ, अनलाइन ऊ पनि हुनसक्छ, त्यसले लाइभ प्रसारण गरिरहेको थियो भने नि पाटनमा सबभन्दा चाहिँ धार्मिक रूपमा चाहिँ आस्थामा मनमा छुने भनेको मत्सेन्द्रनाथ नै हो क्या।
ए
लगभग 1670 वर्ष इतिहास नाथ जुन श्रमसँग जोडिएको छ, जुन पानीसँग जोडिएको छ, जुन आदिवासीसँग जोडिएको धर्म हो यो, छुन्छ मान्छेलाई।
हजुर
जुन त्यहाँ रस तान्ने भयो तान्ने भयो तान्ने भयो भन्ने जुन लाइभ प्रसारण गरिसकेपछि सबैले लाइक गर्यो, फरवार्ड गरेर गर्न त्यहाँ एउटा माहौल सिर्जना भयो। माहौल सिर्जना हुन चाहिँ यति मान्छे त्यहाँ त्यो हेर्ने हिसाबले पनि त्यहाँ पुग्यो, तान्नेको हिसाबले पुग्यो होइन। त्यो भइसकेपछि युवाहरूमा एउटा जोस हुने भयो, सांस्कृतिक रूपमा एउटा चाहिँ मतलब भावना र भावेग हुने भयो, त्यसले चाहिँ त्यो घटना हुन पुगेको हो। अब व्यक्तिगत रूपमा त्यो कुरा उठाउने चिज होइन, म त मैले मेरो आँखाले देखेको छ त्यो कुरा, म भन्ने पहिले भन्नै मिल्दैन यो कुरा। त्यहाँ को को छ, कसले के के गरिरहेको भन्ने कुरा मेरो आँखाले देखेको छ होइन। त्यही पनि हामी चिन्ता जाहेर, मेरो संस्थाले चिन्ता जाहेर गर्छ। 19वटा हाम्रो त्यो ललितपुरको जातीय खलक हाम्रो भर्खर चाहिँ मलाई हाम्रो सदस्यहरूले जुन कुरा राख्नुभयो भने सबै त्यो बैठकमा छलफलमा भइरहेको विषयवस्तुहरू हो। यो कुरा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ नेवार जातिहरूले थाहै भएन क्या, त्यो हाम्रो पनि कमजोर छ त्यसमा। त्यही कारण म के भन्छु भन्दाखेरि नियोजित हो कि अनियोजित हो भन्दाखेरि यो अध्ययनको विषय हुनुपर्छ सर, अनुसन्धानको विषय हुनुपर्छ। यस
हजुर
नेवारको बिचमा कारण पैदा यो त हामी सबै सचेत हौँ। यो हाम्रो नरेश, हाम्रो राष्ट्रिय नेवार नेटवर्कको हाम्रो सबै अभिभावक हुनुहुन्छ, उहाँले नजिकबाट निहाल्न सक्नुपर्छ, सबैलाई समेट्नु सक्नुपर्छ, अनि मुखले भनेर हुन्न, व्यवहारले देखाउनुपर्छ। इनार सफा गर्नलाई इनारभित्र आफै छिर्न सक्नुपर्छ, इनार माथि बसेर यसो गर उसो गर भन्नेले चाहिँ गर्न सक्दैन सर, होइन सर। त्यही कारण म त के भन्छु भने नेतृत्वले जहाँ समस्या त्यहाँ नपुगिकन व्याख्या गर्ने, विश्लेषण गर्ने हो भने यसले चाहिँ गलत दिशा पक्रिन्छ, यसले गलत दिशा चाहिँ उसले चाहिँ गाइडलाइन गरिरहेको हुन्छ। त्यही कारण यसो नहुनुपर्छ। यसो नहुन साथै नेवार एकता फेरि एकता हुने सम्भावना छ। यसले मैले भने नि जुन भएको यसले अर्को एउटा नयाँ चाहिँ मतलब नेवार आदिवासीको एउटा आन्दोलन सिर्जना गर्नु न यो विषयलाई लिएर, अनि पो हामी सही हुन्छ। नत्र यसैमा झगडा गर्ने, यसमा फेसबुकमा स्ट्याटस लेख्ने, यसमा आलोचना गर्दाखेरि हामी आदिवासीलाई गौरव गर्ने, मुखलाई गौरव हुन्छ, व्यवहारमा त हाम्रो चाहिँ कामलाई गौरव गरेको हुन्न। त्यही कारण अझ पनि भन्छ सबै हामी एकता भएर नेवार एकता यो धर्म संस्कृति परम्परा मूल अपर सम्पत्तिलाई हामीले जोगाउनै पर्छ सर, यति हो सर।
हजुर, हस्, धन्यवाद। म नरेश ताम्राकारज्यू अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। किरणजीले केही कुरा उठाउनु भएको छ, के भन्नुहुन्छ?
होइन, यो त किरणजी ती नै हुनुहुन्थ्यो, उहाँ प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ कसैको नेतृत्वमा नभइकन त्यहाँ चाहिँ स्वतःस्फूर्त भेला भएको, अझ भन्ने हो भने फेसबुक र फेसबुक लाइभबाट मान्छेहरू, धेरै मान्छेहरू भेला हुन आइपुग्यो र त्यसपछि चाहिँ एउटा दुःखद घटना भयो। त्यो चाहिँ अब सरोकारवाला पक्ष प्राविधिक चाहिँ त्यहाँ चाहिँ विधि विधान नपुर्याइकन जुन तानियो त्यो दुःखद घटना हुन पुग्यो भन्ने जुन उहाँले भन्नुभयो त्यसमा एकदमै सही कुरा हो। त्यो चाहिँ सरोकारवाला पक्षहरूको उपस्थिति बिना विधि र विधान चाहिँ नपुर्याइकन तानिनु हुन्न थियो होइन, त्यो दुःखद नै भयो। र यो चाहिँ जुन छ सरोकारवाला चाहिँ हाम्रो चाहिँ 19वटा जातीय सङ्गठन र त्यहाँ भएको अनि त्यो गुठीसँग सम्बन्धित पानेजुहरू, घकुहरू र अरू अरू ज्योतिषहरू, उहाँहरूको समन्वयमा यो कार्य भएकै होइन। यो त स्वतःस्फूर्त त्यहाँ चाहिँ फेसबुकबाट आह्वान भएर आएका व्यक्तिहरूबाट भएको र यहाँ चाहिँ कुनै सङ्घ संस्था चाहिँ र पनि संलग्न पनि छैन यो। यसमा चाहिँ उहाँहरूले चाहिँ यो सबैलाई थाहा छ चाहिँ होइन। र यो चाहिँ जसरी चाहिँ यो पटक पटक चाहिँ यो चाहिँ साइड दिँदै त्यसपछि रोक्दै साइड दिँदै रोक्दै गर्यो, त्यो चाहिँ हामी चाहिँ यो चाहिँ जसरी भगवानलाई ल्याएर फल्चामा राखियो, त्यसपछि ल्याएर चाहिँ चौबाटोमा रथारोहण गरेर राखियो, त्यसलाई चाहिँ अब राखिराख्नु भएन भन्ने कुरा हो। र जात्रा पर्व त मच्छिन्द्रनाथको मात्रै होइन, यो 4 महिना 6 महिनामा त धेरै जात्रा पर्वहरू चाहिँ भयो। जस्तै इन्द्र जात्रा भर्खरै हिजो अस्ति थियो, भक्तपुरको बिस्केट जात्रा, त्यसै गरेर पाटनको पनि अरू अरू जात्राहरू, मटयाहरू होइन, कृष्ण जात्राहरू, भीमसेन जात्राहरू धेरै चाहिँ होइन, चाहिँ काठमाडौँकै सेतो मच्छिन्द्रनाथ जात्रा, धेरै धेरै जात्रा पर्वहरू यो कोभिडको कारणले बन्द भएको थियो, क्षमा पूजा गरेरै रोकिएको थियो। तर यहाँ चाहिँ सुरुमै चाहिँ यहाँ चाहिँ महास्नान गर्ने चाहिँ जुन अनुमति प्राप्त भयो, त्यसपछि महास्नान गरियो, त्यसपछि ल्याएर चाहिँ त्यो भगवानलाई ल्याएर चाहिँ त्यहाँ तबालको मन्दिरबाट बाहिर ल्याएर राखियो, त्यसपछि चाहिँ पुलचोकमा चाहिँ रथारोहण गरेर राखियो। यो चाहिँ यसरी व्यवहारिसे जस्तो गरेर राख्नु हुन्न थियो। त्यो विषयमा यहाँ हाम्रो सरोकारवालाहरूले धेरै नै 19 जातीय सङ्गठनहरूले र अब पानेजु र यो घकु ज्योतिषहरूले पनि धेरै यस विषयमा यो जात्रा सञ्चालन गर्न उहाँहरूले प्रयत्न गर्नुभएको हो। पटक पटक प्रयत्न गर्ने, पटक पटक गर्ने, अनि अन्तिममा आएर फेरि जिल्ला प्रशासनले भएन भन्यो, यो भयो भने चाहिँ अघि सुनिलजीले भन्नुभयो जस्तै चाहिँ गुठी संस्थानले अब रथारोहणको साइट भनेर दिने, न उसको यो चाहिँ महास्नानको साइट भनेर दिने, तर पछि फेरि यसलाई चाहिँ रोक्ने जुन काम भयो त्यसले एउटा चाहिँ नराम्रो घटनासम्म यसलाई पुर्याइयो होइन, पुर्याएर यसलाई चाहिँ तर पनि हामी चाहिँ यस मानेमा अब सचेत हुनुपर्छ। अघि चाहिँ मलाई यो कुरामा थाहा थिएन, भर्खरै हाम्रो सञ्जय शर्माज्यूले जुन भन्नुभयो यो निर्णय चाहिँ प्रशासनबाट आएको होइन, यो चाहिँ 19वटा जातीय सङ्गठन र सम्बन्धित गुठीको व्यक्तिहरूले गरेर निर्णय गरेर हामीले यो हिजोको जात्रा पनि त्यसरी गऱ्यौँ भनेर जुन गर्नुभयो, एकदमै यो चाहिँ एकदमै राम्रो निर्णय भयो। यो हामीले गर्नुपर्ने यसै हो। सरकारलाई चाहिँ लु यो चाहिँ यो हामीले गरेको निर्णय हो, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर लिएर जानुपर्ने, यो यस्तै गरेर हामीले गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ भावना हो। गुठी नै सबैभन्दा चाहिँ सर्वे सर्वा हो, सरोकारवाला नै सबैभन्दा सर्वे सर्वा हो। उहाँहरूले गरेको निर्णय नै अन्तिम निर्णय हुनुपर्छ भन्ने नै हो हाम्रो यसमा चाहिँ, त्यति नै हो मेरो भनाइ।
हस्, धन्यवाद। म अब दोस्रो चरणमा म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। खास गरिकन 18 गतेको घटनापछि फेरि अब केही अब अगुवाहरू अर्थात् त्यहाँको अभियन्ताहरू, स्थानीय बासिन्दाहरूलाई चाहिँ प्रशासनले धरपकड गरेको छ। 15-16 जना, सुनिलजीलाई ठ्याक्कै डाटा होला, 17 जना कतिलाई चाहिँ हिरासतमा पनि राखिएको छ। यो सन्दर्भमा चाहिँ अब नेवासँग सम्बन्धित अब मैले 3जनालाई खास गरिकन नरेशजी अनि त्यसपछि हाम्रो किरणजी र सञ्जयजीलाई म प्रश्न सोध्न चाहन्छु। अब हामीले ती युवाहरू चाहिँ अराजक भिड थिए भनेर उनीहरूलाई प्रशासनले जुन कारवाही गरिरहेको छ त्यसमा हामी ताली लाउने हो कि त्यसको चाहिँ प्रतिरोधमा अर्थात् कुनै खालको कार्यक्रम दिने हो, के छ? पहिला म हाम्रो नरेशजीबाट सुरु गर्न चाहन्छु। तिनजनाको म प्रतिक्रिया चाहन्छु। खास गरिकन अहिले जुन त्यो 18 गतेको घटनामा पक्राउ परेको छ, प्रशासनले पक्राउ गरेको छ, यो सन्दर्भमा के छ धारणा?
होइन, उहाँहरू जुन चाहिँ अब अप्रिय घटना घट्यो त्यसपछि प्रहरीले व्यापक चाहिँ ती दमन पनि गर्यो यसमा र पक्राउ गरेर लिएर गयो। अब नहुनुपर्ने काम चाहिँ भइसकेको छ, तर उहाँहरूलाई हिरासतमा राखेर हामी चाहिँ एक थरी हाम्रै चाहिँ साथीहरूलाई चाहिँ हिरासतमा राख्ने र हामी चाहिँ जात्रा मनाइराख्न यो उचित होइन भनेर हामीले चाहिँ बिना शर्त यो चाहिँ उहाँहरूलाई रिहाई हुनुपर्छ भनेर चाहिँ माग राख्यौँ। त्यसै गरेर 19वटा जातीय सङ्गठन र त्यहाँ चाहिँ ललितपुरको एउटा पुरानो सङ्गठन नेपाल भाषा मङ्का खलको एउटा संयुक्त विज्ञप्ति पनि आइसकेको छ, बिना शर्त रिहाई हुनुपर्छ भनेर। त्यसको लागि चाहिँ हामी चाहिँ प्रशासनसँग र विभिन्न निकायहरूसँग यो रिहाईको लागि पहल गरिरहेका छौँ। अहिले पनि सायद चाहिँ अब 19वटा जातीय सङ्गठनहरू हिजो जात्रा समापनपछि तत्कालै चाहिँ उहाँहरू प्रहरी प्रशासनमा गएर यो रिहाईको लागि चाहिँ दबाब सिर्जना गर्नुभएको थियो। आज पनि दबाब सिर्जना गर्ने उहाँहरू चाहिँ पहल गर्ने एउटा कार्यक्रम छ भन्ने मैले चाहिँ बुझेको थिएँ र उहाँहरू अब सम्पदा उहाँहरूलाई चाहिँ अब यो बिना शर्त रिहाई हुनुपर्छ भन्ने नै हो हाम्रो।
किरणजी, अब हामी चाहिँ अब हाम्रै साथीहरू नेवा अभियन्ताहरू, सम्पदा बचाउने अभियन्ताहरू चाहिँ अहिले हिरासतमा पक्राउ परिरहेका छन्। अब उहाँहरूलाई रिहाई गर्नतिर लाग्ने कि हामी फेरि जात्रा मनाएर रमाइलो गर्ने भन्ने कुरा प्रश्न आयो नि त।
एकदम गम्भीर प्रश्न हो सर यो, होइन, गम्भीर प्रश्न हो यो।
हजुर
अहिले जात्रा सकिएको छ होइन। अब भर्खर हाम्रो चाहिँ नरेशजीले भन्नुभयो, हाम्रो चाहिँ 19 जातीय खलः पूजासहित हिजो चाहिँ हाम्रो यसको हाम्रो ललितपुरको मङ्गा खलःसहित हामीले चाहिँ निशर्त होइन उहाँले रिहाई गर्नुपर्छ भन्ने चाहिँ र प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ है। अब हाम्रो मैले अघि नै भने नि, यिनीहरू सफा गर्नलाई चाहिँ आफै छिने कोसिस गर्नुपर्छ सर है। त्यो प्रेस विज्ञप्तिले एउटा एक ठाउँमा प्रेसर त दिन्छ, यसले निर्णायक भूमिका चाहिँ खेल्दैन सर। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने त्यही त्यहाँनिर छ भनेको सर होइन। त्यही कारण मैले प्रेस विज्ञप्तिको साथसाथमा चाहिँ दबाबमूलक कार्यक्रम अब सञ्चालन गर्ने कि नगर्ने भन्ने हो। एउटा त्यहाँनिर हामी ध्यान दिनु। हाम्रो त अब आज पनि बिहान चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् न, सामाजिक सञ्जालले यति बिगारेर भन्न पनि खोजेको 8:30 बजे हाम्रो चाहिँ आज चाहिँ शिरो साहेबमा चाहिँ हाम्रो जाने चाहिँ मतलब त्यो कुरा भयो हेर्नुहोस् है। हिजो बेलुका हामी एसएसबी कार्यालय बाहिर हामी त्यहाँ बसेर सँगै हामी 1900 जाले खटहरू बसेर 8:30 बजे 9 बजे चाहिँ हामी शिरो कार्यालयमा हामी छलफल गर्न जाने भन्ने निर्णय भएको। सामाजिक सञ्जालमा त्यही कुरा पोस्ट भएछ हेर्नुहोस्। शिरो साहेब कहाँ चाहिँ 8:30 9 बजे चाहिँ धरना कार्यक्रम भन्ने चाहिँ सामाजिक सञ्जालमा पोस्ट भएछ।
हजुर
यसले सबै कार्यक्रमहरू असफल हुँदै गयो क्या सर, असफल हुँदै गएको छ। अनि फेरि चाहिँ आज बिहान फेरि ज्यापु समाजमा त्यसै जातीय खलःहरू बसेर ललितपुरका महानगरका मेयर साहेबहरू सबै चाहिँ बसेर चाहिँ मतलब चाहिँ हामीले अहिले अब चाहिँ शिव साहेबलाई दबाबै दिएर बिना शर्त होइन, हाम्रो संस्कृति प्रेमी हाम्रै नेवारको आदिवासी दाजुभाइ हुनुहुन्छ, उहाँ बिना शर्त छोड्नुपर्छ भन्ने आज हामीले दबाबमूलक कार्यक्रम आज हामीले चाहिँ आयोजना गरेका छौँ। र अहिले हाम्रो 19 जातीय खलः प्लस हाम्रो माननीयहरू मतलब चाहिँ मेयर साहेबहरू अहिले चाहिँ शिरो साहेबकोसँग अब उहाँहरूलाई रिहाईको लागि छलफल गरिराख्नु भएको छ। म पनि जान्नुपर्ने, हेर्नुहोस् म पनि जान्नुपर्ने, अब यही कार्यक्रमले गर्दाखेरि म यहाँ बसेको छ। म विनम्र अनुरोध गर्छु, नै टाढाबाट होइन भने मतलब चाहिँ समस्यालाई नजिकबाट हेर्न सक्नु पर्छ, समस्यालाई ठोस रूपमा चाहिँ हेर्न सक्यो भने निर्णायक घडी जान नत्र भने हामी बिच चाहिँ गाह्रो छ। सामान्य सञ्जालले आफ्नो जातीय संस्थाभित्र चाहिँ आफ्नो चाहिँ जातको मतलब युवाहरूलाई चाहिँ यसले नरोक्ने हो भने यसले अझ फुट सिर्जना गर्छ। यो विषयमा ज्ञान लिउँ भन्ने मेरो विशेष अझ पनि म विशेष विशेष आग्रह नै हो। त्यो चिन्ता लिएर होइन, व्यवहारमा चाहिँ सही ठाउँमा उठ्नु भन्ने नै हो।
हजुर।
यति कुनै पनि हाम्रो अभियन्ताहरू कुनै पनि हाम्रो संस्कृति प्रेमीहरूलाई सुन्ने त्यसो राख्ने भन्ने कुरा त प्रश्नै होइन। यो मैले भने नि जात्रा चाहिँ तान्नेपछि सबैले तान्ने हो, नतान्नेपछि सबै तान्ने, एक थरी आउने तान्ने, अर्को थरीले विरोध गर्नेपछि मुखले मिल्ने व्यवहारले नमिल्ने देखाइहाल्यो भनेको नि त्यो नहुनु पर्ने हो सर।
म सञ्जयजीलाई म छोटोमा कुरा राखिदिनु म अनुरोध गर्छु।
नहुनु पर्ने कुराहरू भए जस्तो अब यो अहिले त्यहाँ एक किसिमको अभियन्ता हरूलाई चाहिँ चुनावमा राखिएको छ। उहाँहरूलाई हामीले हिजो पनि हामीले यो प्रेस विज्ञप्ति एउटा वास्तविक भन्ने हो भने अहिले किरणजीले भन्नुभयो र त्यो देखाउने एउटा सामाजिक सञ्जालमा अथवा चाहिँ कुनै एउटा मिडियामा देखाउनलाई मात्रै हो, तर त्यो प्रेस विज्ञप्तिले यो प्रशासनलाई केही सुन्नेवालै छैन। जबसम्म हामीले दबाब दिन सक्दैन तबसम्म केही पनि हुँदैन। त्यही कारणले यसको लागि हामी जुन 19 जाति खलपुजाहरू त्यहाँ चाहिँ दबाबको लागि दबाब दिन यो सहमतिको लागि चाहिँ त्यहाँ गएर बैठक भइरहेछ। म पनि किरणजी पनि जानुपर्ने, म पनि जानुपर्ने थियो, तर तपाईँ यही कार्यक्रमले गर्दाखेरि जान पाइएन। अब त्यहाँ के भइरहेछ, सायद आज जसरी हाम्रो निर्णय चाहिँ के छ, आज जसरी पनि आज छोड्नुपर्छ, नभए भोलि कुनै पनि हालमा छोड्नुपर्छ भने हाम्रो उहाँहरू चाहिँ के कागजपत्र मिलाउनुपर्छ, दुनियाँ त अब ल्याउन सजिलो छ, छोड्न सजिलो गाह्रो छ भन्ने यस्तो यस्तो तर्कहरू दिइरहेछन्। अब त्यहाँ त्यो ठाउँमा सबै कुरो मान्यजीहरूले मेयर पनि हुनुहुन्छ, त्यो कुराहरू जस्तो अघि भन्नुभयो, यो चिजमा लाग्नलाई यिनीहरू सफा गर्न बाहिरबाट निर्देशन दिएर भित्रै यिनीहरूभित्रै छिर्नुपर्छ। त्यही कारणले यी कुराहरू सबै कुरालाई ध्यानमा दिनको लागि त्यो गर्नको लागि त्यहीँ गएर त्यो दबाबमूलक कार्यक्रम गर्नु नगरेसम्म यो प्रशासनले छिटो निर्णय गर्ला जस्तो चाहिँ लाग्दैन।
समय सकिन लागेको छ। म एक मिनट यहाँहरूलाई को फेरि निष्कर्षहरू म दिन अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला म सुनिल महर्जनजी, हाम्रो नेवा पत्रकार देहदेवका महासचिव हुनुहुन्छ। अब सामाजिक सञ्जालकै कुराहरू प्रसङ्गहरू आइसक्यो। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने त पत्रकारहरूले पनि ढुङ्गा हानिरहेको, पत्रकारहरू पनि आन्दोलनमा लागिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरूको संलग्नता के थियो? अनि त्यसपछि अन्तिममा निष्कर्ष, अब हामी कसरी समन्वयक ढङ्गले हामी चाहिँ परापूर्व कालदेखि चलिआएको पर्व जात्राहरूलाई चाहिँ हामी व्यवस्थित ढङ्गले लान सकिन्छ होला, यो पनि निष्कर्ष राख्न अनुरोध गर्छु।
घटना जुन भयो, अब त्यसको पाठ, त्यसबाट त्यसका शिक्षाहरूलाई चाहिँ सिकेरै अगाडि बढ्नुपर्ने अवस्था छ। र अब सामाजिक सञ्जालमा पनि धेरै सकारात्मक कुराहरू पनि राख्दाखेरि कमसेकम अस्ति म आफैले पनि एउटा कुरा के राखेको थिएँ भने, यो घटनालाई हामीले हाम्रो जातीय सद्भाव र एकतालाई अझ सुदृढ कसरी बनाउने रूपमा चाहिँ हामीले एउटा सिक्ने अवसरको रूपमा पनि लिन सकिन्छ। भर्खरै पनि कुरा आयो, यो घटना के भयो, यसको समाजशास्त्रीय सामाजिक पक्ष के भयो र कुन मनोविज्ञानले यस्तो घटना निम्त्यायो भनेर अलिकति हामीले चाहिँ एउटा चाहिँ यस संस्कृतिकर्मी र एउटा समाज विज्ञानबारे थाहा पाएका, विधि प्रक्रियाबारे थाहा पाएकाले अलिकति एउटा रिपोर्ट जस्तो अलिकति अध्ययन अनुसन्धान हुनु चाहिँ आवश्यक छ एउटा कुरा, ताकि त्यस्तो घटनाहरू अब हामीले अब बेहोर्न नपरोस् भन्ने। अनि कुरा आयो अब जुन गिरफ्तारीको जुन कुराहरू आयो, मलाई लाग्छ एउटा कुरा चाहिँ हाम्रो 19वटा जातीय समाजका जुन नेतृत्वकर्ताहरूले जुन पछिल्लो विज्ञप्तिमा जसरी निशर्त रिहाईको कुरा आएको थियो, त्यो कुरा सुरुको विज्ञप्तिमै आएको भए गिरफ्तारीका मात्रा केही कम हुने थियो कि भन्ने त्यहाँ हेर्न सकिने ठाउँ थियो। किनभने भर्खरै हाम्रा जातीय समाजका जिम्मेवार व्यक्तिहरूले पनि भन्नुभयो, हामी पनि सहभागी थियौँ, यो चाहिँ एकदम यहाँका स्वतःस्फूर्त जनता भनेर उहाँहरूको पनि थमे थियो। तर उहाँहरूको त्यो भावना, त्यो कुरालाई चाहिँ त्यहाँ विज्ञप्तिका रूपमा ल्याइएको हो भने सायद आज प्रशासनले अथवा चाहिँ हामी बिच नै ती अनमेल्दोलाई बहाना बनाएर खेल्ने ठाउँ हुँदैन थियो कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा अनुभूत भएको छ। किन भन्दाखेरि अब प्रशासनले कुनै पनि केसलाई चाहे व्यक्तिविशेष सम्पदा अभियान वा कुनै राजनीतिक दलसँग मुछिएको अथवा के के व्यक्तिगत आधारमा त्यो केसलाई हेर्ने होइन। यो यसमा संलग्न भनेको एउटा सांस्कृतिक रूपमा होला, उहाँहरूले विधि प्रक्रिया मिच्नुभयो, यो के के भयो भन्ने कुरा होला, तर हामीले हामी भित्रको समस्या समाधान हामी आफैले गर्न खोजेकोमा गर्न सक्यौँ भने त्यो खालको चाहिँ हामीले नेतृत्व क्षमता देखाइरह्यो भने सायद प्रशासनले चाहिँ के गर्ला जस्तो मलाई पनि अनुभूत भएन। अर्को कुरा भनेको कुनै पनि जिम्मेवार तहमा व्यक्ति बसेको व्यक्तिले आफूले गरेको निर्णयको परिणाम के हुन्छ र निर्णय नगरेमा के हुन्छ भन्ने कुरालाई पनि एउटा गरेर जान सक्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र हामी बिचको अहम केही हामी बिचको अलिकति जोड र कोण नमिलेको अथवा हामी बिचको केही व्यक्ति विशेषको कुनै अहम वा कुनै तुष्टिका लागि हामीले प्रशासनलाई हाम्रो गुठी हाम्रो कल्चरमा हस्तक्षेप गर्ने न्यु चाहिँ कतै पनि बनाउनु हुन्न। यो कुरालाई चाहिँ हामीले निष्कर्षका रूपमा लिएर हामी बिचको एकता, हामी बिचको सहकार्य र हामी बिच चाहिँ अब कसरी सौहार्द रूपमा बढ्ने कुरालाई जोड दिएर गयो भने यो समस्या चाहिँ यसबाट निस्किएको सकारात्मक परिणामका रूपमा लिन सकिन्छ।
हवस्, धन्यवाद। अब म निष्कर्षको जना हाम्रो अतिथिहरूबाट छोटोमा म आफ्नो प्रतिक्रियाको अपेक्षा गर्छु। खास गरिकन अहिलेको सामाजिक सञ्जाल भन्नुहोस् अथवा राजनीतिक विश्लेषक अथवा समाजका विश्लेषक, यो घटनाको विश्लेषण गर्नेहरूमा नेवा समुदायहरू, उपत्यकाको नेवा समुदायहरूलाई राज्यले धेरै दमन गर्यो, धेरै चाहिँ उहाँहरूको संस्कार संस्कृतिहरूलाई चाहिँ बहिष्करणमा पार्दै ल्यायो। खास गरिकन खोक्राको घटना भयो, यहाँको चाहिँ सडकको विस्तारको कुराहरू भए, यस्ता कारणले पनि अब यो यसको सिलसिला चाहिँ यो घटनामा पनि त्यसको सिलसिला जोडिन्छ भन्ने कुराहरू पनि छ। त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? अनि त्यसपछि अब हामीले समाजलाई चाहिँ एकताबद्ध गरेर समन्वय ढङ्गले अगाडि बढ्नको लागि के गर्नु पर्ला? म तिनैजनालाई एउटा यही प्रश्नमा आफ्नो भनाइ राख्दिनँ। म पहिला सञ्जय शर्माजीलाई, अनि त्यसपछि किरणजी, अनि हाम्रो नेवा देय् दबूको अध्यक्ष नरेश ताम्राकारज्यूलाई अनुरोध गर्छु। सबैभन्दा पहिला म सञ्जयजी।
यस सन्दर्भमा मलाई के लाग्छ भने जस्तो यो नेवारहरूलाई प्रशासनले दबाउन त खोजि नै रहेको छ बारम्बार यो हरेक कुरामा, जस्तो सडक विस्तार भयो, सबै कुराहरू जो छँदैछ। तर उचित समयमा उचित तवरले आवाज राख्न सक्यो भने हामी एकजुट हुन सक्छौँ र उचित समयमा उचित तवरले आवाज राख्न सकेन भने मिल्नुभन्दा फुट्न सक्ने धेरै कुराहरू आउन सक्छ। त्यसैले गर्दाखेरि यो अभियन्ता र अघि सुनिलजी पनि भयो, जो नेतृत्व वर्गमा बस्ने व्यक्तित्वहरू, एउटा फेस भएका व्यक्तित्वहरूले काम गर्दाखेरि यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सक्यो भने सधैँ एकता हुन सक्छ र यही कुरालाई ध्यानमा राखेर अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। यति नै हो मेरो भनाइ।
मलाई त यस्तो खुल्टो लाग्यो होइन, पञ्चायतकालमा नीति बनाएर, नीति नियम बनाएर चाहिँ नेवारहरूलाई हस्तक्षेप गर्थ्यो क्या। अहिले त्यही भन्छ होइन, नीति बनाएर हस्तक्षेप गर्थ्यो। अहिले चाहिँ छैन, अहिले चाहिँ मतलब चाहिँ विकासको काममा चाहिँ नेवारहरूको सबपट्टामा हस्तक्षेप भइरहेको थियो, अनुभूति हामीलाई भइरहेको छ। फरक यस्तो किसिममा आएको छ त्यो होइन। त्यो भइरहेको कारणले गर्दाखेरि यो रोक्नलाई सम्पूर्ण नेवारहरू एकता भएर पनि गाह्रो छ होइन, भएर पनि गाह्रो छ। सम्पूर्ण आदिवासी मतलब चाहिँ आफ्नो परम्परा संस्कृतिलाई मान्ने र आफ्नो हाम्रो देशको चाहिँ संस्कृति प्रेम एक ठाउँमा नआएको हुनाले सम्भवै देख्दिनँ मलाई। त्यही कारण नेवार मात्र भएर कहाँ सकिन्छ यो? सम्पूर्ण आदिवासी जनजाति एक ठाउँमा आएपछि यो बल्ल सम्भव हुन्छ, यो सम्भव हुन्छ। योतिर हामी ध्यान दिनै पर्छ। अर्को कुरामा अब दुःखको कुरा भने नि होइन, संसारभरि चाहिँ कोभिड-19 कोरोना फैलिएको छ। कसैले मान्छ भन्छ, कसैले नमान्ने कुरा आइरहेछ। यो पूर्वसम्म यो अहिले मच्छिन्द्रनाथ जात्रा पूर्वसम्म जोडिएको छ भने मच्छिन्द्रनाथ तान्यो भने कोरोना हट्छ अरे। अब के कस्तो तर्क भनेको थियो? संसारभरि चाहिँ कोभिड-19 फैलिएर मान्छे बिमार भएर मान्छे मरिरहेको छ। यसलाई हामीले स्वीकार कि नस्वीकार्ने भने यसलाई स्वीकार्नै पर्छ। हेर्नुहोस् है, यो स्वीकार्नै पर्छ। अर्को तर्क के भन्नाले हामी मानव जीवन भए धर्म संस्कृति हामी मान्न सक्छौँ, मनाउन सक्छौँ, मतलब अर्को संस्कृति पनि बनाउन सक्छौँ। हाम्रो मानव जीवन नभइसकेपछि हामी रोगले नै थलो परिसके, हाम्रो रोगले नै व्याधिले नै हामी गरिसकेपछि हाम्रो इतिहास रहन्छ रहँदैन। त्यही कारण कोभिड-19बाट हामी होसियार हौँ, योसँग हामी सतर्क हुनैपर्छ होइन। योसँग हामी बुझ्न सक्यो भने त यस्तो जात्राहरू धेरै मनाउन सक्छौँ हामी। त्यही त्यसमा म ध्यान पनि सम्पूर्णलाई म ध्यान पनि आकर्षण गर्न चाहन्छु होइन। यदि चाहिँ यसरी जान पाएन भने होइन, अब यो कोभिड-19को पनि हाम्रो विवाद हुने सम्भावना छ होइन। कोभिड-19 कसैले मान्ने कसैले नमान्ने भन्ने विवाद रहने भयो, तर आफ्नो स्वतन्त्रता पनि रहन्छ फेरि नरहने भने, तर भएको कुरा स्वीकार गर्ने कि नगर्ने, संसारभरि फैलिएको कुराले स्वीकार गर्ने कि नगर्ने, विद्वानहरूले गरेको वैज्ञानिकहरूले गरेको कुराले स्वीकार गर्ने कि नगर्ने कुरा हामीलाई चाहिँ ध्यान दिन सक्यो भने यसले समग्र मानव जीवनलाई नै फाइदा गर्ने गर्दछ।
यो हाम्रो जुन रातो मच्छेन्द्रनाथ बुङ्गदेव जात्रा र अरू जुन चाहिँ नेवारहरूको विस्थापनको मुद्दा छ त्यसलाई एक ठाउँमा राखेर हेर्न पनि सकिन्छ र हेर्न पनि हुन्न होइन। यस मानेमा हामीले एकै ठाउँमा राखेर हेर्न सक्छौँ कि खोकनाको, पशुपतिनाथको र सडक विस्तारको सँगैसँगै हाम्रो संस्कार र संस्कृति विलुप्त गर्ने किसिमको दमन चक्रमा यो जात्रासँग जोडिनुहुन्न, किनभने यो राज्यद्वारा नै संरक्षित भएर अहिलेसम्म जात्रा सञ्चालन भइरहेको हुनाले हाम्रो संस्कृतिलाई चाहिँ विनाश गर्ने किसिमले यसलाई यसपालि यस्तो गर्यो भनेर किन हेर्नु हुन्न भने यसपालि अहिले भर्खरै किरणजीले भन्नुभयो जस्तो यो कोभिड-19को त्रासलाई पनि जोडेर हेर्नुपर्छ भन्दा यो हाम्रो चाहिँ दमनसँग हामीलाई चाहिँ जसरी दमनसँग यसलाई चाहिँ जोडेर नहेर्दा कोभिड-19सँग राखेर हेर्दा हामीलाई एकदमै यो दमन गरेको छैन भन्नेमा हामी हुन्छौँ। र हिजोको सम्म राज्यले हामीलाई राज्यले सञ्चालित, राज्यबाट संरक्षित र अझ राष्ट्र अध्यक्ष समय आएर चाहिँ यो जात्रासँग जोडिएको हुनाले यो जात्रासँग छैन भनेर हामीले भन्न सक्ने अवस्था पनि रहन्छ। तर अरू अरू ठाउँमा जसरी राज्य चाहिँ दमनमा उत्रिएको छ, यस गर्दाखेरि यो पनि कतै त्यो दमनको शिकार बनाउन खोजेको त होइन भन्नेतर्फ हामीले चाहिँ यसतर्फ चाहिँ सचेत हुनुपर्ने, जागरुक हुनुपर्ने अवस्था पनि छ। दुवैतर्फ हामीले गर्नुपर्छ। सुनिलजीले भन्नुभयो जस्तो यो घटनाको एउटा सामाजिक उसबाट हामीले चाहिँ यो अध्ययन गऱ्यौँ भने यसपछि हामी अझ नजिकबाट चाहिँ हामीले यसलाई चाहिँ बुझ्ने मौका पाउँछौँ। र यो घटनाले गरेर हामी बिचमा, हामी नेवार नेवारको बिचमा, नेवारभित्रको जातिहरूको बिचमा चाहिँ विद्वेष फैलाउने किसिमको जसरी सामाजिक सञ्जालले अलिकति खेलेको छ, यसतर्फ हामी सचेत भएर हामी एक आपसको, हामी समुदायको बिचमा, एक आपसको जातिको बिचमा, एक आपसको स्थान विशेषको बिचमा चाहिँ सामाजिक रूपमा द्वन्द्व पनि नगरौँ र हामी एक आपसमा एक हुने कसरी भन्नेतर्फ मात्रै हामी केन्द्रित हौँ र सामाजिक सद्भाव कायम गरेर यो हामी चाहिँ यो जात्रा पर्व संस्कृति चाहिँ हामी सधैँ गर्छौँ, सदैव गरेर यसलाई चाहिँ हामी नेवारहरूको राष्ट्रकै चाहिँ एउटा चाहिँ धरोहरको रूपमा हामीले लिएर जानु छ र यो यसैको नाउँमा हाम्रो सामाजिक सद्भाव बिथोलिने किसिमको हामी अभिव्यक्तिहरू पनि कसै कसैले पनि नगरौँ र हामी एक आपसमा कसरी मेलमिलाप हामी गरेर लिएर जान सक्छौँ भन्नेतर्फ हामी सबैको ध्यान केन्द्रित गरेर हाम्रो भूमिकाहरू त्यसैमा केन्द्रित गरौँ भनेर पनि म सम्पूर्णलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आह्वान पनि गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेश ताम्राकार, नेवा देय् दबूका अध्यक्ष नरेश ताम्राकार। यसै गरिकन आज हामीसँग कार्यक्रममा जोडिनु भएको थियो सामाजिक सञ्जाल अर्थात् प्रविधि मार्फत जोडिनु भएको थियो ज्यापु समाजका उपाध्यक्ष किरण डंगोल। त्यसै गरिकन हामीसँग राजोपाध्याय समाजका उपाध्यक्ष सञ्जय शर्मा राजोपाध्याय र नेवा पत्रकार राष्ट्रिय दबूका महासचिव सुनिल महर्जन, चारैजना हाम्रा अतिथिहरूलाई कार्यक्रममा सहभागी भएर हाम्रो दर्शकहरूलाई महत्त्वपूर्ण जानकारी र सूचना दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर कार्यक्रमबाट उहाँहरूसँग बिदा लिन चाहन्छु। यसै गरी तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर हामीलाई सहयोग गर्नुभयो, यसको लागि पनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलि अर्को विषय, अर्को अतिथि र अर्को सन्दर्भका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटसहित म कुमार यादव पनि बिदा चाहन्छु। नमस्कार।